सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आज हेटौँडामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। हेटौँडा 11 थाना भर्याङमा नवनिर्मित भवन न्यू ड्रागन कन्स्ट्रक्सनले 1,73,30,373 रुपैयाँमा निर्माण सम्पन्न गरेको हो, जसमा दुईवटा प्रहरी कार्यालय भवन निर्माणको जम्मा लागत 3,46,60,747 रुपैयाँ रहेको जनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव मदन बहादुर भुजेलले अपराध अनुसन्धानमा सहयोग हुने गरी चालु आर्थिक वर्षमा ठाउँ ठाउँमा सीसी क्यामेरा जडानको काम गरिरहेको र अझै थप 21वटा भवनहरू निर्माण गरिसक्ने बताउनु भएको छ। सिन्धुपाल्चोक र नुवाकोटमा विपदको समयमा उद्धारका लागि आवश्यक सामग्री राख्ने घरको निर्माण पनि छिट्टै सम्पन्न हुने जानकारी दिनुभएको छ। सिन्धुपाल्चोक र नुवाकोटमा विपदको समयमा उद्धारका लागि आवश्यक सामग्री राख्ने घरको निर्माण पनि छिट्टै सम्पन्न हुने जानकारी दिनुभयो। यस्तै मुख्यमन्त्री डोरमणि पौडेलले सरकारले 5 वर्षको अवधिमा बागमती प्रदेशको सबैजसो प्रहरी कार्यालयको भौतिक संरचना सुधार गर्ने र मुलुकमा शान्ति सुरक्षा कायम भए मात्र सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा हुने बताउनुभयो।
मन्त्रीज्यू, प्रतिपक्ष दलका नेता माननीय इन्द्रबहादुर वान्यज्यू, सचिवज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, हेटौँडा उपमहानगरपालिकाका प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुहुने सबै आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। प्रदेश सरकारद्वारा निर्मित प्रहरीहरूको 32औं भवनको उद्घाटन सम्पन्न गरेका छौँ र मलाई खुसी के अर्थमा छ भने प्रहरी समायोजन भएर बागमती प्रदेश अन्तर्गत नआउँदै पनि हामीले निकै ठुलो रिस्क लिएर यो भवनहरू बनाउनुपर्छ भनेर जुन एउटा अभियानकै रूपमा सुरु गऱ्यौँ र त्यसले सफलता पनि प्राप्त गर्दैछ। र यो भवन बनाउनलाई हामीले निकै ठुलो मेहनत र कसरत गर्नु पर्यो। के का लागि भन्दा सङ्घीय सरकारबाट अनुमति लिन हामीले भन्यौँ संरचना, हामी यदि शान्ति सुरक्षाका कुरा गर्छौँ र मुलुकको सबैभन्दा पहिलो प्राथमिकता शान्ति सुरक्षा हो भने पहिले शान्ति सुरक्षालाई सुदृढ गर्न जरुरी छ। त्यसका निमित्त संरचनागत हिसाबमा सबल बनाउन जरुरी छ। संरचना नभएको भाडामा बस्ने छाप्रो टिनले बारेका भवनहरूमा बसेर त्यस्ता ठाउँमा बसेर ती कमजोर मानसिकता र मनोबल लिएर प्रहरीहरूले हामीले चाहे अनुसारको सुरक्षा दिन सक्दैनन्। त्यसैले पहिले सङ्गठनको संरचनालाई बलियो बनाउनुपर्छ, भौतिक पूर्वाधार हुनुपर्छ, साधन र स्रोतले सम्पन्न भएपछि मात्रै अनि हामी उहाँहरूलाई भन्न सक्छौँ शान्ति सुरक्षा कायम गर्नुहोस् भनेर भन्न सक्छौँ। र त्यसले गर्दा यी सबै कुरा भनिसकेपछि बल्ल बल्ल बडो ठुलो मुस्किलले हामीलाई 6 महिना लाग्यो अनुमति लिन मात्रै। सङ्घीय सरकारबाट अनुमति लिएर हामीले निर्माणका काम सुरु गरेका छौँ। र मैले भने अघि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ यो 32औं हो र अब 21वटा आगामी अहिले काम सुरु भइसकेको छ, केही सम्पन्न हुने अवस्थामा छन्। र हामी यो 5 वर्षभित्रमा 3 वर्ष त पुरा भइसकेको छ। अबको 2 वर्षमा मलाई लाग्छ सम्भव भएसम्म सकेसम्म सबै प्रहरीका भवनहरू हामी सम्पन्न गर्नेछौँ र त्यो अठोट हामीले गरेका छौँ। त्यसैले हामीले तपाईँहरूको जुन जिम्मेवारी छ, प्रहरीहरूको जुन जिम्मेवारी छ, सरकारले जुन विश्वास गरेको छ, सरकारको विश्वास सरकारलाई बनाउने र शान्ति सुरक्षा प्रदान गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्ने पहिलो जिम्मेवारी कर्तव्य शान्ति सुरक्षाको हुनेछ, तपाईहरूको हुनेछ। र त्यो अर्थमा पनि तपाईहरूको भूमिकालाई हामीले सकेसम्म तपाईहरूको भूमिका राम्रो हुनुपर्छ र त्यसले मात्रै राज्यले सोचे अनुसारको जनशक्ति लगायतका सबै काम गर्न सक्छ भन्ने लाग्छ। र मैले यहाँहरूलाई धेरै कुरा भन्दिनँ। आज हामीले भवन उद्घाटन गरेका छौँ, यसका भौतिक पूर्वाधारहरू तयार भएका छन्, तर अझै पनि यहाँ जनशक्तिको व्यापक खाँचो छ। हामी आफैले अनुभूत गरेका छौँ। हामी कहाँ आउँछन्, जनशक्ति थप्न पर्यो, नभएका ठाउँमा प्रहरी चौकीहरू थप्न पर्यो, भएका ठाउँमा ज्यादै न्यून जनशक्ति छ, त्यो न्यून जनशक्तिलाई पुरा गर्नु पर्यो। त्यो दिनै पछि यसका मागहरू धेरै आइरहेका हुन्छन्। तर हामी बाध्य छौँ, हामी विवश छौँ कि हामीसँग जनशक्ति छैन। सरकारको तर्फबाट हामी के भन्छौँ, शान्ति सुरक्षा दिनु पर्यो, इन टाइम तपाईँले काम गर्नु पर्यो, समयमा काम गर्नु पर्यो, त्यहाँ किन जानु भएन, किन गर्नु भएन पनि भन्छौँ। तर हामीले आवश्यक पूर्वाधार, आवश्यक जनशक्ति उपलब्ध गराउन सकिरहेका छैनौँ र अत्यन्तै कमजोर जनशक्तिका बिचमा बसेर थोरै जनशक्ति लिएर पनि यहाँले जुन मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, मैले सधैँभरि एप्रिसिएट गर्छु। म के भन्छु भने जब म बाटोमा हिँड्छु त्यसै बेला तपाईँहरूले जुन स्कटिङ गरेर म आफैलाई लज्जाबोध हुन्छ। म यस्तो खालको एउटा मोटरसाइकल, त्यो पनि प्राइभेट मोटरसाइकलले गर्नु परेको अवस्था, सरकारले एउटा मोटरसाइकलसम्म उपलब्ध गराउन नसकेको अवस्था, गाडी उपलब्ध गराउन नसकेको अवस्था, अनि हामी चाहिँ नि सेक्युरिटी भएन, यो भएन भनेर भन्दैछौँ। त्यसैले साधन र स्रोत सम्पन्न गराएपछि भन्ने अधिकार पनि हुन्छ। त बिना साधन र स्रोत कसैलाई जबरजस्ती यो काम गर्नुपर्छ भनेर भनियो भने त्यो राम्रो हुँदैन। त्यसैले यस्ता धेरै कमी कमजोरीहरू छन्, धेरै समस्या छन्। तर यी समस्याका बिचमा तपाईँले देख्नुभयो होला, यो विगतका 3 वर्षमा जे जे उपलब्धि भइरहेका छन् र यसै गरी उपलब्धि हासिल गर्दै जाँदा हामी केही समयभित्रै सबै तमाम समस्याहरूको समाधान यो सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, स्थानीय सरकारले गर्छ। किनभने तिनै तहका सरकारहरूको एकै मत छ, एउटै छ, हामी एउटै गन्तव्य हो, हाम्रो गन्तव्य एकै ठाउँमा पुग्नु छ र त्यो गन्तव्य तिनै तहका सरकारहरूको अथक प्रयत्नबाट मात्रै हामी गन्तव्यमा पुग्न सक्छौँ। हामी त्यो चरणमा छौँ, हामी अहिले हिँडिरहेका छौँ, हामी काम गरिरहेका छौँ र तपाईँले देख्ने गरी, बुझ्ने गरी प्रत्येक सेक्टरमा, प्रत्येक ठाउँमा कामहरू भइरहेका छन्। र हामीले अहिले गाडीका पनि व्यवस्था, केही गाडीहरू खरिद गरेर दिँदैछौँ र त्यो गाडी अहिले पनि मलाई लाग्छ ती गाडीहरूको यस्तो नाजुक अवस्था छ। एउटा गाडी हाम्रो जिल्लामा दिन्छौँ अनि छतिवनमा एउटा घटना घट्यो, त्यति बेला गाडी कुद्नु पर्यो। अब त्यति बेला अर्को रागसिराङमा घटना घट्यो, अर्कोतिर गाडी कुदाउने साधन त हामीसँग हुँदैन। तर हामी भन्छौँ साधन दिएन, प्रहरीले इन टाइम आएन, प्रहरी आउँदै आएन, प्रहरीलाई खबर गरेको आएन, यी सबै गुनासाहरू सुन्छौँ। तपाईँहरूले धेरै गुनासाहरू सुन्नुपर्छ, तर तपाईँहरूका बिचमा जे मर्म छ, जे कुरो छ, त्यो कुरो चाहिँ नि आम पब्लिकलाई थाहा हुँदैन, पब्लिकलाई थाहा हुँदैन। उहाँहरूले त बुझ्ने कुरा के हो भने प्रहरीलाई खबर गरेपछि आउनै पर्छ, गर्नै पर्छ, कुद्नै पर्छ, त्यति त बुझेको। तर समस्या के छ भनेर बुझ्ने जरुरत उहाँले ठान्नुहुन्न, त्यो हुँदा पनि हुँदैन। त्यसैले त्यो कुरा बुझ्ने कसले त सरकारले बुझ्ने हो, हामीले बुझ्ने हो। तपाईँहरूलाई परेका समस्या बुझ्ने हामीले हो, हाम्रो सरकारले हो। र यो समस्या समाधानको निमित्त हामी लागिरहनेछौँ, लाग्छौँ र धेरै कुराको हल भइ पनि सकेको छ, हुँदै जानेछ भन्ने विश्वास दिलाउँदै यो भवन सुन्दर भवन छ, यो अत्यन्तै सुन्दर भवन। अहिले तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, जिल्लाका विभिन्न ठाउँमा जानुहोस्, प्रदेश सरकारले बनाएको भवन एउटै रङ, एउटै आकार, एउटै प्रकार, एउटै मोडल, सबै छुटिन्छ, सिधै छुटिन्छ प्रदेशले बनाएको। हेर्नुहोस् त, सङ्घीय सरकारले बनाउँदा वर्षमा 2टा 3टा कोटा पर्ने रहेछ र हामीले एकैपटक 46वटा कोटा दिन सक्यौँ। हामीले एकैपटक 46-47वटा घरका कुरा गऱ्यौँ र यो बनाउन यदि प्रदेश सरकारले यो साहस नगरेको भए, यो आँट नगरेको भए सम्भवतः यो भवन कति वर्षमा पालो आउँथ्यो यो भन्न सकिँदैन। त्यसैले सङ्घीयताको एउटा प्रतिफल, सङ्घीयताको एउटा परिणाम, सङ्घीयताबाट प्राप्त गर्ने परिणाम हामीले यी भवनहरूले पनि दिन्छ कि सङ्घीयताले कति काम गरेको छ, सङ्घीयताबाट विकासका बाटाहरू कति खोलेका छन्, कसरी विकास भइरहेको छ भन्ने कुरालाई यसले पनि स्पष्ट पार्छ। र म तपाईँहरूलाई अन्त्यमा, तपाईँहरू जतिसुकै दुःख कष्ट जे जे झेल्नु परे पनि तपाईँहरूको दायित्व हो सरकारको, तपाईँहरू सरकारका लायकका राम्रा नराम्रा राम्रा कामहरूलाई प्रोत्साहित गर्ने होइन र सबै क्षेत्रमा शान्ति सुरक्षा कायम गर्नको निमित्त तपाईहरुको भूमिका अग्रणी छ। त्यो भूमिका निर्वाह गर्नुहोस्। तपाईहरुको भविष्य, अगाडिको भविष्य सुखद हुनेछ। सरकार सधैँभरि तपाईहरुप्रति सचेत छ, तपाईहरुप्रति संवेदनशील छ र तपाईहरुका सुरक्षादेखि लिएर सबै कुराको निमित्त के गर्नुपर्छ हामी गर्न तयार छौँ। र मैले यति भन्दै उच्च मनोबलका साथ अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
उहाँले संघीय सरकारबाट अनुमति लिएर प्रदेश सरकारले प्रहरी भवनहरू निर्माणमा अगाडि बढेको समेत बताउनु भएको छ। तिनै तहको सरकारको गन्तव्य एउटै भएको बताउँदै मुख्यमन्त्री पौडेलले प्रहरीले जनशक्ति अभावमा पनि जिम्मेवारीपूर्वक काम गरिरहेको दावी गर्नुभयो। यस्तै कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले प्रदेश सरकारले प्रहरी चौकी निर्माण गर्न गरेको सहयोगको प्रशंसा गर्दै प्रहरीलाई दिएका जिम्मेवारी पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
कार्यालय मकवानपुरका प्रमुख एसपी साहब, आज यो नवनिर्मित भवनको जुन हामीले उद्घाटनका कार्यक्रम राखेका थियौँ, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यू, बागमती प्रदेश सरकारका माननीय मन्त्रीज्यू, प्रदेश सभाका विपक्षी दलका नेताज्यू, हाम्रा मञ्चमा आसीन अत्यन्तै विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित अन्य महानुभावहरू, पत्रकार महोदय तथा प्रहरी कर्मचारीहरू, समय अत्यन्तै छोटो भएको हुनाले मैले सम्बोधनलाई छुट्याएँ। आज भर्खरै मात्र 32औं प्रहरीको भवन निर्माण सम्पन्न भएको सन्दर्भमा यी भवनहरू स्थापनाका लागि आर्थिक सहयोग, अमूल्य सहयोग प्रदान गर्नुहुने बागमती प्रदेश सरकार र बागमती प्रदेश सरकारका मुख्यमन्त्रीको तर्फबाट हामीले यो 32औं नवनिर्मित भवनको भर्खर मात्र उद्घाटन सम्पन्न गऱ्यौँ। म आजको यस उद्घाटन कार्यक्रममा आफ्नो अत्यन्तै अत्यन्तै अमूल्य समय प्रदान गर्नुहुने आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई बागमती प्रदेश प्रहरी परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै आज जुन यो सुन्दर भवन यहाँ ठडिएको छ, यो सुन्दर भवन तयार गर्नका लागि आफ्नो तर्फबाट सहयोग गर्नुहुने ती सबै व्यक्तित्वहरूलाई, संस्थाहरूलाई समेत म नेपाल प्रहरी सङ्गठनकै तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय अत्यन्तै छोटो छ, विशिष्ट व्यक्तित्वज्यूहरूको अन्यत्र पनि कार्यक्रम रहेको कारणले गर्दाखेरि म धेरै कुराहरू व्यक्त गर्न चाहदिनँ। म मात्र के भन्न चाहन्छु भने जुन किसिमले बागमती प्रदेश सरकारले बागमती प्रदेश प्रहरी कार्यालयलाई आफ्नो कार्य सम्पादन गर्नका लागि विभिन्न क्षेत्रहरूमा, चाहे ती संरचनाहरू निर्माणका क्षेत्रहरूमा होस्, चाहे शान्ति सुरक्षा कायम गर्नका लागि आवश्यक परेका सवारी साधनहरू उपलब्ध गराइदिने तर्फ होस्, चाहे अपराध अनुसन्धानका लागि अत्यन्तै महत्त्वपूर्ण रहेका सीसीटीभी क्यामेरा जडान गर्नका लागि होस्, ती बाहेक विभिन्न क्षेत्रहरूमा जुन किसिमका सहयोग बागमती प्रदेश सरकारबाट भएको छ, त्यो सहयोगको पछाडि रहेको प्रदेश सरकारको जुन अपेक्षा छ, त्यो अपेक्षा भनेको प्रदेश शान्ति सुरक्षाका सन्दर्भमा होस्, अपराध अनुसन्धान वा अपराध नियन्त्रणको सन्दर्भमा होस्, ट्राफिक व्यवस्थापनका सन्दर्भमा होस् वा समाजलाई एउटा समृद्ध बनाउने, समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने र यो प्रदेशलाई नै विकासका पक्षमा अगाडि बढाउनका लागि गरिएका विभिन्न प्रयासहरूलाई सुरक्षा प्रदान गर्ने सन्दर्भमा जुन किसिमको प्रदेश सरकारको अपेक्षा यस प्रदेशमा कार्यरत रहेका प्रहरीहरूको तर्फबाट रहेको छ, म यहाँ उपस्थित सरकारकै नेतृत्व गर्नुहुने मुख्यमन्त्रीज्यू लगायत विशिष्ट व्यक्तित्वज्यूहरूमा म के प्रतिबद्धता वा आश्वस्त गराउन चाहन्छु भने यस सन्दर्भमा बागमती प्रदेश प्रहरी अत्यन्तै संवेदनशीलका साथ अगाडि बढेको छ। त्यो अपेक्षा, त्यो सहयोगलाई मूर्त रूपमा त्यो आवश्यक रहेका इच्छा आकांक्षालाई पुरा गर्नका लागि प्रदेश प्रहरी कार्यालयहरू अत्यन्तै संवेदनशीलताका साथ अगाडि बढेको छ, आफ्ना सक्रियता अगाडि बढाएको छ। यसै सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयले विभिन्न 37वटा योजनाहरू तयार गरेर कार्यक्षेत्रहरूमा लागू पनि गरिसकेको छ र त्यस सन्दर्भमा प्रहरीहरूलाई कसरी व्यवस्थित तरिकाले अगाडि बढाउने हो, प्रहरीहरूको कामको मूल्याङ्कन गर्ने, राम्रा प्रहरी कर्मचारीहरूलाई प्रोत्साहित गर्दै लैजाने, काममा सक्रियता साथ नलागेका वा आफ्ना दायित्वबाट विमुख हुन पुगेका ती प्रहरी कर्मचारीहरूलाई छनौट गर्दै सुधार गर्दै लैजाने, आवश्यकता अनुसार कारवाही गर्दै लैजाने र साथसाथै जनतासँग कसरी प्रहरीको सम्बन्ध अभिवृद्धि गर्दै जाने, प्रहरीको कार्यहरूमा जनतालाई पनि सहभागी बनाउँदै लैजाने भन्ने सन्दर्भमा हामीले विभिन्न किसिमका प्रयासहरू अगाडि बढाइसकेका छौँ। हामी जनताका नागरिकका सेवकको रूपमा रहेका प्रहरी कर्मचारीहरूले नागरिकहरूलाई कसरी आफूलाई जनताप्रति प्रतिबद्ध रहेको संस्थाको रूपमा परिभाषित गर्ने भन्ने सन्दर्भमा जनताका लागि विभिन्न किसिमका कार्यहरू पनि हामीले अगाडि बढाएका छौँ। त्यसका लागि जनताका के अपेक्षाहरू रहेका छन्, जनताहरूका के सुझावहरू रहेका छन्, त्यस सन्दर्भमा विभिन्न स्थानीय निकायहरूमा सुझाव पेटिकाहरू राख्ने, गुनासो पेटिकाहरू राख्ने, जनता लक्षित विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने। अहिले भर्खर मात्र आज हामी एउटा कार्यक्रम सम्पन्न गर्न लागेका छौँ। खेलकुद क्षेत्रहरूमा पनि अगाडि बढ्ने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयले स्कुलका बालबालिकाहरूलाई लक्षित गरी भविष्यका एउटा उत्कृष्ट ब्याडमिन्टन खेलाडी उत्पादन गर्ने हैसियतले उद्देश्यले हामीले 3 दिनको स्कुल स्तरीय ब्याडमिन्टन प्रतियोगिता तथा उत्कृष्ट खेलाडी छनौट कार्यक्रम आज हामी सम्पन्न गर्न गइरहेका छौँ। त्यस कार्यक्रम पश्चात हामी 30 जना उत्कृष्ट सानसाना बालबालिकाहरू खेलाडीहरूलाई हामी छनौट गर्नेछौँ र ती छनौट गरिएका खेलाडीहरूलाई 62 महिनासम्म 60 दिनसम्म हामी एउटा योग्य प्रशिक्षकद्वारा प्रशिक्षित गराएर आगामी दिनहरूमा एउटा हेटौँडाबाट राष्ट्रका र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिनिधित्व गर्ने खेलाडी उत्पादन गर्ने समेतका कार्यहरू बागमती प्रदेश प्रहरी कार्यालयले अगाडि सारेको यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। पुनः एकपटक आजको यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको जुन अमूल्य समय र साथ रह्यो त्यसका लागि पुनः एकपटक म बागमती प्रदेश प्रहरी परिवारको तर्फबाट आभार व्यक्त गर्दै यस्तै किसिमका सहयोग र सहकार्य आवश्यक रहेको र त्यसै अनुसार आगामी दिनहरूमा समेत सरकारको, स्थानीय निकायहरूको, स्थानीय नागरिकहरूको, जनप्रतिनिधिहरूको समेत प्रहरीहरूलाई सहयोग निरन्तर रहनेछ र हामी आफ्ना कार्यहरूलाई अझ परिष्कृत गर्दै जनमुखी बनाउँदै अगाडि बढाउनका लागि सक्षम हुनेछौँ भन्ने कुराहरू विश्वास राख्दै म यो भनाइ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आगामी दिनहरूमा पनि ट्राफिक प्रहरीले धेरै राम्रो काम गर्नेमा जनता विश्वसनीय रहेका छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्।
नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television।